NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
अब समस्यामूलक प्रश्नतिर नमुना प्रश्न सेट 4 मा लगेको छ, खण्ड ख तिर छन्। यसमा समस्यामूलक र घटना अध्ययन सम्बन्धी प्रश्न रहेका छन्। यसमा लेखिएको छ, शिक्षिका सरिताले शिक्षण गर्ने कक्षामा 30 जना विद्यार्थीहरू छन्। उहाँ ती विद्यार्थीहरूलाई आफूले शिक्षण गर्ने विषय र विषयवस्तु एकै खालका कार्यकलापहरू प्रयोग गरेर शिक्षण गर्नुहुन्छ। सबै विद्यार्थीको सिकाइ उपलब्धि उस्तै छैन र सन्तोषजनक पनि छैन। कोही कोही त सिकाइमा अत्यन्त पछाडि पनि छन्। राम्रा सिक्न सक्नेहरूले पनि चाहे जति प्रगति गर्न सकेका छैनन्। शिक्षिका चाहिँ तालिम प्राप्त छन्। विद्यार्थीहरूको सिकाइ उपलब्धि किन सन्तोषजनक रूपमा वृद्धि हुन सकेन? कारण पत्ता लगाई प्रभावकारी शिक्षण तथा अपेक्षित परिणामको लागि ठोस सुझाव पनि दिनुहोस्। शिक्षिका सरिताले गर्ने कक्षामा सिकाइ उपलब्धि सन्तोषजनक वृद्धि हुन नसक्नुको कारण के छ भने सबै विद्यार्थीहरूको वास्तविक रुचि र आवश्यकता बुझ्न नसक्नु, समावेशी अवधारणा अनुसार कक्षा कोठा व्यवस्थापन गर्न नसक्नु, कक्षा कोठामा नयाँ खोज अनुसन्धान एवं ज्ञान सिपको प्रयोग नगर्नु, विद्यार्थी मैत्री शिक्षण क्रियाकलाप हुन नसक्नु, आधुनिक शिक्षण प्रविधिको प्रयोग नहुनु, विद्यार्थी मूल्याङ्कन प्रक्रिया समावेशी अवधारणा अनुसार हुन नसक्नु त्यो भयो। प्रभावकारी शिक्षण तथा अपेक्षित परिणामका लागि सुझाव के दिन सकिन्छ भने अपेक्षित परिणाम, त्यो आशा गरे अनुसारको परिणाम ल्याउनको लागि तिनीहरूलाई के सुझाव दिन सकिन्छ भने विद्यार्थीहरूको वास्तविक रुचि र आवश्यकता बुझी शिक्षण गर्नुपर्नेछ। बालबालिका उपस्थितिमा जोड दिई आर्जित उपलब्धिलाई दिगोपन प्रदान गर्ने गर्नुपर्छ। समावेशी अवधारणा अनुसार शिक्षण प्रक्रिया सञ्चालन गर्नुपर्छ। विश्वभर भएका नयाँ खोज अनुसन्धान, नयाँ सिद्धान्त, दृष्टिकोण, ज्ञान र सिप प्रयोग गर्नुपर्छ। विद्यार्थीहरूलाई आधुनिक विश्वस्तरीय सूचना तथा सञ्चार प्रविधिको सञ्चालनमा प्रभावकारी गराउने गर्नुपर्छ। विद्यार्थीको रुचि आवश्यकता अनुसार समावेशी मूल्याङ्कन प्रक्रिया अपनाउनुपर्छ। प्रत्येक बालबालिकामा व्यक्तिगत माया, ममता र आदर प्रदान चाहिँ गर्नुपर्छ। अर्को 2 नम्बर प्रश्न छ, कालिका प्राथमिक विद्यालय एउटा विकट गाउँमा अवस्थित कक्षा 1 देखि 5 सम्म पठन पाठन हुने र शैक्षिक तथा भौतिक व्यवस्थापन निकै कमजोर भएको विद्यालय हो। यस विद्यालयमा शैक्षिक सामग्रीको पनि अभाव छ। शिक्षक खगराजले सामाजिक शिक्षाको ऐतिहासिक र सांस्कृतिक सम्पदा भन्ने पाठ शिक्षण गर्नुपर्नेछ। निज शिक्षकले तालिम पनि लिएको छैनन्। विद्यालयमा पाठ्यक्रम, शिक्षक निर्देशिका र शिक्षक स्रोत सामग्री, अन्य सन्दर्भ सामग्रीहरू पनि छैनन्। यस्तो अवस्थामा ती शिक्षकलाई उक्त पाठ पढाउन परेका समस्याको पहिचान गराउनेछ। यिनको समस्याको पहिचान, समस्या चाहिँ के रहेको छ भने कालिका प्राथमिक विद्यालय शिक्षक खगराजलाई ऐतिहासिक र सांस्कृतिक सम्पदा भन्ने पाठ पढाउन परेका समस्याहरू, शैक्षिक तथा भौतिक वातावरणको कमजोर भएको छ, त्यहाँ शैक्षिक सामग्रीको अभाव भएको छ, तालिम प्राप्त शिक्षकको पनि अभाव छ भने छैनन् तालिम प्राप्त, पाठ्यक्रम, शिक्षक निर्देशिका र शिक्षक स्रोत सामग्री र अन्य सामग्रीको पहुँच नहुनु, त्यो चाहिँ समस्या रहेको छ। यसको लागि सुझाव हामी के दिन सक्छौँ भने स्थानीय ऐतिहासिक र सांस्कृतिक सम्पदाको अवलोकन गराउनुपर्छ। त्यो माथिको काठमाडौँको पशुपतिनाथको गराउने भने स्थानीय छन् भने तिनीहरू गराउनुपर्छ। पाठसँग सम्बन्धित स्थानीय क्षेत्रमा प्राप्त सन्दर्भ सामग्रीको अधिकतम उपयोग गर्नुपर्छ। शिक्षकलाई तालिमको अवसर प्रदान गर्ने गर्नुपर्छ। पाठ्यक्रम, शिक्षक निर्देशिका र शिक्षक स्रोत सामग्री समेतलाई प्राथमिकता दिई शिक्षण गर्ने गर्नुपर्छ। विद्यार्थी केन्द्रित शिक्षण प्रक्रिया अवलम्बन गर्ने गर्नुपर्छ। अब अर्को नमुना सेट 5 मा गएको छ, प्राथमिक तहको गणित विषयमा अधिकांश विद्यार्थीहरू फेल हुने गरेका पाइन्छन्। त्यसको कारण पहिचान गर्दै गणित विषयको परीक्षा फलमा सुधार गर्न के कस्ता कार्य गर्न सकिएला, आफ्नो अनुभव प्रस्तुत गर्न भनेको छ। गणित विषयमा विद्यार्थी फेल हुने कारणहरू: गणित शिक्षण क्रियाकलापलाई प्राथमिकता नदिनु एउटा छ। प्राथमिक तहमा विद्यार्थीहरूलाई गणित विषयको महत्त्व बोध गराउन नसक्नु, गणित विषयको पाठ्यक्रम, विषय शिक्षक र शिक्षक तालिमबीच सामञ्जस्य कायम नहुनु, विषयगत ज्ञान भएको गणित शिक्षकबाट पढाइ नहुनु, गणित शिक्षकलाई शिक्षणमा बढी बोझ हुनु, गणित शिक्षकलाई समय समयमा तालिम नहुनु, गणितको सूत्र परिभाषा कण्ठस्थ हुनुपर्छ भन्ने पूर्व जानकारी गराइनु, कक्षा क्रियाकलापमा शैक्षिक सामग्रीहरूको प्रयोग आवश्यक मात्रामा नहुनु, व्यवहारिक अभ्यासमा कम जोड दिनु, प्रदर्शन, छलफल र समस्या समाधान जस्ता क्रियाकलापहरू कम ध्यान दिनु, कक्षा क्रियाकलापमा विद्यार्थीलाई सक्रिय सहभागिता गराउन नसक्नु, पुरानो शिक्षण विधिमा तालिम लिएका शिक्षकलाई परिवर्तनशील शिक्षण विधिबाट शिक्षण गर्ने तालिमको अभाव हुनु। समाधानको उपाय भनमा के गर्न सकिन्छ भने विद्यार्थीहरूको कमजोरी पत्ता लगाई निदानात्मक प्रतिक्रिया अपनाउनुपर्छ। कमजोरी पत्ता लगाई निदानात्मक हुनाले निष्कर्ष र कारण के हो त्यो पत्ता लगाउन अपनाउनुपर्छ। अभ्यासलाई बढी प्राथमिकता दिनुपर्छ। बढी से बढी प्रश्न समाधान विधि अवलम्बन गर्नुपर्छ। पुरानो प्रश्न समाधान विधि गर्ने अवलम्बन गर्नुपर्छ। उपचारात्मक शिक्षण प्रणालीमा अभ्यास सामग्रीको व्यवस्था गर्ने गर्नुपर्छ। कक्षा कोठामा उत्तर पुस्तिका परीक्षण गरी त्रुटिहरूमा छलफल गर्नुपर्छ। प्रयोगात्मक विधि अवलम्बन गर्ने गर्नुपर्छ। शिक्षक तालिममा प्राथमिकता दिने, प्रदर्शन, छलफल र समस्या समाधान जस्ता क्रियाकलापमा ध्यान दिनुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरस्वती प्राथमिक विद्यालयको कक्षा 3 मा 2067 सालको वार्षिक परीक्षामा जम्मा 50 जना विद्यार्थीहरूमध्ये 17 जना विद्यार्थीहरू नेपाली भाषा विषयमा उत्तीर्ण भएका छन्। अनुत्तीर्ण विद्यार्थीहरूमध्ये अधिकांश नेपाली भाषा मातृभाषा नभएका बालबालिकाहरू छन्। उत्तीर्ण भएका मध्ये पनि नेपाली भाषा विषयमा 45% बढी अङ्क प्राप्त गरेका छैनन्। नेपाली भाषा शिक्षण गर्ने शिक्षक तालिम प्राप्त छन्। यस विद्यालयको नेपाली शिक्षण सम्बन्धी समस्याहरू पहिचान गरी समाधानको उपाय पनि उल्लेख गराउनेछ। विद्यालयमा नेपाली शिक्षण सम्बन्धी समस्यालाई यसरी लेख्न सकिन्छ। शिक्षण गर्दा सुनाइ बोलाइ र लेखाइलाई अन्तर सम्बन्धित नबनाइएको हुनुपर्छ। शिक्षण गर्दा समस्या पहिचान गर्ने पद्धतिको विकास नहुनु, तालिम र शिक्षण सिकाइबीच अन्तर सम्बन्ध कायम हुन नसक्नु, स्थानीय सामग्रीको प्रयोगलाई बढी से बढी ध्यान नदिनु, नेपाली मातृभाषा नभएका विद्यार्थीहरूको समस्या पहिचान नगरी पठन पाठन गराउनु, शिक्षणमा प्रयोग र अभ्यासलाई कम प्राथमिकता दिनु, प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र समुदायबीच नियमित अन्तर सम्बन्ध विकास नहुनु, कुशल नेतृत्व नहुनु। त्यसो भने विद्यालयमा नेपाली शिक्षण सम्बन्धी समस्यालाई समाधान गर्ने देहाय बमोजिमको उपायहरू छन्। ती समस्या समाधान गर्ने उपायहरू: शिक्षण गर्दा सुनाइ बोलाइ र लेखाइलाई अन्तर सम्बन्धी बनाउनुपर्छ। शिक्षण गर्दा समस्या पहिचान गर्ने पद्धतिको विकास गर्नुपर्छ। तालिम र शिक्षण सिकाइबीच अन्तर सम्बन्ध कायम गर्नुपर्छ। स्थानीय सामग्रीको प्रयोगलाई बढी से बढी ध्यान दिनुपर्ने हुन्छ। नेपाली मातृभाषा भएका विद्यार्थीको समस्या पहिचान नगरी पठन पाठन गराउने गर्नुपर्छ। शिक्षणमा प्रयोग र अभ्यासलाई बढी प्राथमिकता दिने गर्नुपर्छ। प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र समुदायबीच नियमित अन्तर सम्बन्ध विकास गराउने, कुशल नेतृत्व विकास गर्ने आदि गराउनुपर्छ। त्यस्तै सेट 6 मा दिएको छ अर्को प्रश्न, विद्यार्थी क दिनदिनै विद्यालय आउँछ, शिक्षकले दिएको गृह कार्य पनि नियमित गर्छ, कक्षा तथा विद्यालयको कार्यकलापमा ऊ सहभागिता पनि राम्रो छ। शिक्षकहरूले उसलाई राम्रो विद्यार्थीको रूपमा लिने गर्छन्, तर यसपटक वार्षिक परीक्षामा असफल भएको कारणले कक्षा चढ्नबाट ऊ वञ्चित भएको छ। विद्यार्थी ख नियमित विद्यालय पनि नआउने, आएको दिन पनि पुरा समय विद्यालय बिताउँदैन, विद्यालयमा हुने क्रियाकलापहरूमा पनि ऊ नेतृत्व लिन चाहँदैन, तर यसपटक परीक्षामा भने ऊ राम्रो अङ्कलाई उत्तीर्ण भएका कारण माथिल्लो कक्षामा पढ्ने मौका पाएको छ। ती दुई विद्यार्थीको यस्तो नतिजा आउनुको कारण पत्ता लगाई उक्त परिस्थिति आउन नदिन के कस्ता उपायहरू अपनाउनु पर्ला बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। यसो हुनुको उल्लेखित कारणहरू चाहिँ के हुन् भने समस्याका निरन्तर मूल्याङ्कन पद्धतिलाई व्यवहारमा कार्यान्वयन गर्न नसक्नु उसको कारण हो। कार्यान्वयन गर्न नसक्नु हो। लिखित परीक्षाका अतिरिक्त अन्य परीक्षा पद्धतिलाई मापनको आधार नबनाइनु, विद्यार्थीको सिकाइ उपलब्धि तथा व्यवहारिक गतिविधिलाई मापन नगरिनु, विद्यार्थी विद्यालयको गेटबाट प्रवेश गरे पश्चात उसका गतिविधि मापन गरी उत्तीर्ण गर्ने पद्धति नहुनु, जस्तो के भने आचरण, साथीसँगको सम्बन्ध, क्रियाकलापमा सहभागी, कक्षा कोठामा सहभागिता आदि। शिक्षकमा सिकाइका लागि मूल्याङ्कन पद्धति व्यवहारमा कार्यान्वयन नगर्नु, कक्षा कार्य गृहकार्य तथा कक्षा क्रियाकलापलाई मापनको आधार नबनाउनु, प्रधानाध्यापक शिक्षक व्यवस्थापन समिति, सरकार र वर्ग तथा विद्यार्थी बीच सहकार्य र समन्वयमा कमी हुनु। यसको उपाय के छ भने यो समाधान गर्ने उपाय निरन्तर मूल्याङ्कन पद्धतिलाई व्यवहारमा कार्यान्वयन गर्नु, लिखित परीक्षाका अतिरिक्त अन्य परीक्षा पद्धतिलाई मापनको आधार बनाउनु, विद्यार्थीको सिकाइ उपलब्धि तथा व्यवहारिक गतिविधिलाई मापन गर्ने, विद्यार्थी विद्यालयको गेटबाट प्रवेश गरेपछि उसका गतिविधि मापन गरी उत्तीर्ण गर्ने पद्धतिको विकास गर्नुपर्छ। शिक्षकमा सिकाइका लागि मूल्याङ्कन पद्धति व्यवहारमा कार्यान्वयन गर्ने, कक्षा कार्य, गृहकार्य तथा कक्षा क्रियाकलापलाई मापनको आधार बनाउने गर्नुपर्छ। त्यस्तै अर्को भन्न छ, नेपालको दुर्गम तथा विकट ग्रामीण क्षेत्रका विद्यालयहरूमा बहुकक्षा शिक्षण गर्दा आइपर्ने समस्याहरू उल्लेख गरी ती समस्याहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। बहुकक्षा शिक्षण भनेको एउटै शिक्षकले एकै घन्टीमा वा उही समयमा विभिन्न कक्षामा पढाउने कार्यलाई बहुकक्षा शिक्षण भनिन्छ। नेपालको पहाडी दुर्गम पिछडिएका ठाउँहरूमा विद्यार्थी संख्या न्यून, शिक्षक दरबन्दी अत्यन्त कम भएका कारणले बहुकक्षा शिक्षण अत्यन्त उपयोगी भएको छ। उदाहरणको लागि एउटै समयमा एकजना शिक्षकले नेपाली, गणित र सामाजिक विषय विभिन्न कक्षामा शिक्षण गर्नु। अनि विद्यालयहरूमा बहुकक्षा शिक्षण गर्दा आइपर्ने समस्याहरू के छ भने विद्यार्थी संख्याका आधारमा भौतिक व्यवस्थापन नहुनु, बहुकक्षा शिक्षण गर्दाखेरि सँगै राख्नुपर्ने हुने त्यस्तो व्यवस्था नहुनु, अपाङ्ग बालबालिकाका लागि अपाङ्ग व्यवस्था हेरी शिक्षण सामग्री प्रयोग गर्ने, बसाइ व्यवस्था गर्ने र शिक्षण पद्धति अवलम्बन नगरिनु, जनशक्तिको व्यवस्थापनमा कमी हुनु, स्रोत साधनको व्यवस्थापनमा पनि कमी हुनु, विद्यार्थीको सिकाइ क्षमता र स्तरका आधारमा समविभाजन नहुनु, स्थानीय स्तरमा उपलब्ध शैक्षिक सामग्रीको प्रयोगमा प्राथमिकता नदिनु, अपाङ्ग बालबालिकाको सिक्ने चाहनालाई प्राथमिकता नदिनु, सिकाइमा विशिष्टीकरण पद्धति अवलम्बन नगर्नु, सिकाइमा सहभागीमूलक पद्धति अवलम्बन गर्ने, कक्षा कोठा भाषिक वातावरण र भाषिक सिपको विकास नहुनु, विद्यालयमा अन्तर्क्रिया कार्यक्रमलाई प्राथमिकता दिने, शिक्षणमा समस्या समाधान विधि अवलम्बन नगरिनु। त्यसो भने ती समस्या समाधानको उपाय के छ भने विद्यार्थी सङ्ख्याको आधारमा भौतिक कोठा व्यवस्था हुनुपर्छ, अपाङ्ग बालबालिका हिजो त्यो हेरी काम गर्नुपर्छ, स्थानीय स्तरमा उपलब्ध शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ, जनशक्तिको व्यवस्थापन पनि गरिनुपर्छ,